नमस्कार, प्रहार समाचारको यो विशेष बुलेटिनमा स्वागत छ। म शङ्कर राज नहर्की। आदरणीय दर्शकहरू, म यति बेला तनहुँ जिल्लाको सदरमुकाम व्यास नगरपालिका वडा नम्बर 3 मा रहेको यो बीपी वन बाटिकाको ठिक अगाडिपट्टि रहेको खेल मैदानमा रहेको छु। यो दमौलीमा रहेको एकमात्र यो खेल मैदानको स्तर उन्नति गर्ने काम भइरहेको छ। विगतमा पनि यो खेल मैदानको स्तर उन्नतिका लागि व्यास नगरपालिकाले लाखौं रकम खर्चेको छ, तर उक्त रकम बालुवामा पानी हाले सरह भइरहेको छ। अहिले पछिल्लो समयमा के कसरी खेल मैदान अगाडि बढिरहेको छ, यसको के कति खर्च लागेको छ भनेर व्यास 3का वडा अध्यक्ष अनुप राणा र यो निर्माण समितिका अध्यक्ष भुवन गोसलीसँग हामी एकैछिनमा जोडिनेछौँ। बातमा भने यो व्यास नगरपालिकाले प्रत्येक वर्ष यो खेल मैदान निर्माण गर्नका लागि लाखौं रुपियाँ खर्चेको छ, जुन बालुवामा पानी हाले सरह भइरहेको छ। यहाँ कहिले महोत्सवको नाममा खाल्टा खनिएको छ, कहिले स्तर उन्नतिका नाममा खाल्टा पुरिएको छ। यो विषयमा के भन्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद शङ्करजी। नमस्कार पनि भन्न चाहन्छु। खास चाहिँ हामी निर्वाचित भएपछि पहिलो वर्ष चाहिँ 15 लाखको बजेट विनियोजन भएको थियो। त्यो चाहिँ नगरपालिकाको सहयोगमा निर्माण भएको थियो। त्यो बेलामा चाहिँ एकदमै यो ग्राउन्ड चाहिँ अस्तव्यस्त अनि 11 ए साइड खेल्नको लागि चाहिँ यो ग्राउन्डको अभाव, क्षेत्रफल नपुगेको कारणले गर्दा हामीले जिल्ला समन्वय समितिका प्रमुखज्यूसँग अनुरोध गरेर यो हाम्रो के भन्छ अरे, यो हाम्रो अतिथि गृहको अलिकति त्यो पनि त्यहाँ मासेर खेल मैदानमा जोड्ने काम भएको छ।
हजुर हजुर
त्यो बेलाको निर्माण समितिका अध्यक्ष र अहिलेको अध्यक्ष पनि एउटै हुनुहुन्छ। त्यो बेलाको पालाको बजेटको काम चाहिँ यो बनाउने र प्यारापिट निर्माणको काम सुरुवात गर्ने कामदेखि लिएर यो ग्राउन्डको लेभलिङ गर्ने काम चाहिँ हामीले सुरुवात गरेका थियौँ।
हजुर
अहिले चाहिँ 15 लाखको बजेट यो वर्ष
हजुर हजुर हजुर
80-81मा चाहिँ यो 15 लाखको बजेट विनियोजन भएको छ।
हजुर
यो विनियोजन भएको बजेटले चाहिँ यसमा चाहिँ माटो हालेर यो खेल मैदान सम्हाउनेदेखि लिएर यो हरियो दुबो निर्माण गर्नको लागि चाहिँ पागो माटो बिछाउने काम भइरहेछ।
हजुर दुबो हजुर
अहिले देख्नु भएको छ, यो देखेको चाहिँ यो थोरै खर्चमा चाहिँ यो ग्राउन्डमा जति पनि आकाशको पानी पर्ने पानी चाहिँ यो एकदम सस्तो प्रविधिद्वारा यो ड्रेनेज, यो खाल्टो खनेर पाइप गाडेर यो एउटा यो सबै चौरको पानी चाहिँ एक ठाउँमा जम्मा गरेर चाहिँ हामीले फाल्ने काम चाहिँ गरिरहेको छौँ।
हजुर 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 ए हजुर
त्यो सम्भवतः यो पाइप गाड्ने काम चाहिँ एक हप्तामा पुरा हुन्छ जस्तो।
हजुर एक हप्तामा पुरा हुन्छ। जनगुनासो चाहिँ के बढिरहेको छ भने बालुवामा पानी हाले सरह भइरहेको छ। प्रत्येक वर्ष चाहिँ बजेट विनियोजन गर्यो अनि फेरि अर्को वर्ष फेरि यहाँ विभिन्न महोत्सवहरू मेलाहरू आयोजना गर्ने, यो खेल मैदान फेरि कुरूप हुने, फोहोर हुने समस्याको अन्त्य चाहिँ अब हुन्छ भन्न सक्नुहुन्छ तपाईँ?
यस्तो हो सर, अब हाम्रो महोत्सव गर्ने नै यहीँकै स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँ खेलमा खेलकुद आयोजना गर्ने पनि यहीँकै बासिन्दा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति यस्तो कुनै पनि यो उद्योग वाणिज्यको के भन्छ अरे
हजुर
हाम्रो मेला महोत्सव गर्नको लागि उचित ठाउँको व्यवस्थापन गर्दा पनि अलिकति यो खेल मैदान चाहिँ कुरूप भएको पनि हो।
हजुर हजुर हजुर
हामीलाई एकदमै महसुस भएको छ। पर्याप्त ठाउँ नभएको कारणले गर्दाखेरि कुनै पनि मेला महोत्सव यो बजार क्षेत्रबाट बाहिर लग्दाखेरि चाहिँ महोत्सव नचल्ने कारणले गर्दाखेरि नि उहाँहरू पनि यही यो खेल खेल्ने मैदान क्षेत्रमै केन्द्रित भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ यो खेल मैदान निर्माण गर्ने समयमा चाहिँ अलिकति मेला महोत्सवले चाहिँ अलिकति डिस्टर्ब पुऱ्याएको।
हजुर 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 हजुर। अनुपजी, अन्तिममा चाहिँ अब यतिको खर्च गरेर गत वर्ष पनि 15-16 लाख खर्च भयो, अहिले पनि त्यतिकै हाराहारीमा खर्च हुँदैछ। अब आगामी वर्ष चाहिँ यो खेल मैदानको लागि व्यास नगरपालिकाको पैसा चाहिँ खर्च नगर्ने गरेर अब यो सहजै रूपबाट यो खेल मैदानको प्रयोग गर्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
पक्कै पनि एउटा नर्मल खेल खेल्नको लागि चाहिँ सञ्चालन गर्न चाहिँ सकिन्छ सर।
हजुर हजुर
किन भन्दा चाहिँ अहिलेको 15 लाखले चाहिँ यो पानी चाहिँ जम्मा
हजुर। फेरि खाल्टा खन्ने, फेरि यसरी नै पुर्ने गर्दैमा फेरि बजेट फेरि आवश्यकता चाहिँ पर्दैन होइन?
होइन होइन पर्दैन सर। अहिलेको काम चाहिँ के हुन्छ भन्दाखेरि यो जति पनि आकाशी पानीको लागि यो कन्ट्रोल गर्नको लागि यो पाइप गाडिएको छ।
हजुर हजुर हजुर
यो वर्ष चाहिँ हामीले पक्कै पनि एउटा चाहिँ 11 ए साइड खेल्न चाहिँ मिल्ने खालको चाहिँ हामी मैदान तयार गर्छौँ।
हजुर। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
यति बेला चाहिँ हामीसँग यो खेलकुद मैदान निर्माण समितिका अध्यक्ष भुवन गोसाली हुनुहुन्छ। गोसालीजी, जस्तो यो निर्माण तपाईँ अध्यक्ष हुनुहुन्छ, अब चाहिँ मैले अघि नै भनिसकेँ, वर्षै पछि बजेट विनियोजन भएको रकम चाहिँ बालुवामा पानी हाले सरह भएको छ। अब तपाईँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, अब यो अहिले जुन जे जति रकम खर्च भइरहेको छ, अब चाहिँ फेरि यहाँ यही बालुवामा पानी हाले सरह चाहिँ हुँदैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
सर्वप्रथम नमस्ते, म भुवन गोसाली, यो ग्राउन्ड उपभोक्ता समितिको अध्यक्ष।
हजुर हजुर
अनि सुरुमा त के भन्न चाहन्छु भने दमौली जस्तो ठाउँमा
हजुर
एउटा राम्रो फुटबल ग्राउन्ड, एउटा खेल उत्पादन गर्ने एउटा ग्राउन्ड, अरू पनि खेलकुदको जस्तो सामग्री, जस्तो हामीले यहीँ हेर्नुहोस् होइन, टेबल टेनिसकै लागि, अरू कुनै पनि भलिबलकै लागि, बास्केटबलको लागि केही पनि संरचना एउटा केही पनि छैन, स्तरीय छैन।
हजुर हजुर स्तरीय छैन।
कुनै एटलिस्ट ट्रेनिङ ग्राउन्ड त हुनुपर्ने हो।
हो हो
त्यो हाम्रो पहिला हुँदा हुँदै पनि त्यो मासिएको थियो, सायद हामी त्यो बेलामा थिएनौँ होला यहाँ। अनि त्यसपछि हामीले हाम्रो युवा सबैजना खेलाडीहरूलाई सँगालेर हामीले चाहिँ एउटा ग्राउन्ड चाहिन्छ, हाम्रो ग्राउन्ड दमौलीमा हुनु पर्यो, ग्राउन्डको बजारमा हुनु पर्यो भनेर चाहिँ हामी एउटा डेलिगेसन गएर यो ग्राउन्ड चाहिँ हामीले सेभ गर्न अहिले सफल भएका छौँ।
हजुर हजुर
अनि यसको एउटा कुरा के भन्न चाहन्छु, म माफी माग्न चाहन्छु हाम्रो यहाँ दमौलीका सबै खेलाडी साथीहरूलाई, किनभने 3 वर्षसम्म नि एउटा ग्राउन्ड नबनेकोमा हामी पनि एकदम दुःखी छौँ र हामीलाई पनि एकदम आत्मग्लानि भइरहेको छ।
हजुर हो हो
यसको लागि म एकदम क्षमा माग्छु। र अनि अर्को कुरा के छ भने हामी विगतका दिनहरूमा किन काम गर्न पाएनौँ त भन्दाखेरि हाम्रो यहाँ दमौलीमा रहनुभएका कति यो भनौँ जस्तै अब उद्योग वाणिज्य सङ्घहरू हुनुभयो, कति प्याप्सनहरू हुनुभयो, अनि त्यस्तो उहाँहरू संस्थाहरू आएर यहाँ यो फुटबल ग्राउन्डमा प्रोग्राम गरिदिनुहुन्थ्यो, कति कति दिनको लागि प्रोग्राम गरिदिनु, त्यो कारणले पनि हामीले कहिले पनि राम्रोसँग यहाँ काम गर्न पाएनौँ। पहिलाको सुरुको वर्ष त पैसा हाम्रो बजेटै फ्रिज भयो, त्यो जोगाउनलाई मात्रै भयो भने मैले प्याराफिट चाहिँ उठाउनुपर्छ है, एउटा ग्राउन्डको फ्रेम लिएर प्याराफिट चाहिँ उठाउनुपर्छ भनेर त्यो पैसा चाहिँ मैले उस गरेँ हो। अनि अहिले पनि यो वर्ष पनि हामीलाई बजेट आएको 3 वर्ष भयो बजेट आएको, एक वर्ष त फ्रिजै भयो, अलमोस्ट लाइक 7 लाख मात्रै पैसा आएको, 7-8 लाख मात्रै पैसा आएको। त्यो पछि 15 लाखको काम यहाँ गरियो, त्यो पछि नि काम गर्नै पाइएन भनौँ न, कहिले गेम हुने कहिले यो हुने। अनि अहिले बल्ल अब राम्रोसँग काम गर्न पाएको भने अनि हामी अहिले कस्तो उसमा टाइममा छौँ भने एकदम सर्ट पिरियड भयो हामीलाई। हामीले हजुर एकदम फागुनमा सम्झौता गरियो होइन, चैतमा।
असारे विकास भयो होइन यो? अब यो असारे विकासले कतिको भरपर्दो, कतिको राम्रो र कतिको गुणस्तरीय काम हुन्छ त अब यहाँ?
यस्तो छ सर, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीलाई एकदम राम्रो स्टेडियम टाइपको ग्राउन्ड पनि होइन चाहिएको, खेल्नलाई एटलिस्ट खेल्नलाई हुनु पर्यो क्या। दमौली बजारमा नि 11 साइड खेल्नलाई हुनु पर्यो। पहिला पहिला हेर्नुहोस् त हाम्रो गेमहरू कस्तो हुन्थ्यो, हप्तै पछि गेम हुन्थ्यो, त्यो अहिले कहीँ पनि हुन सकेको छैन क्या दमौलीमा।
ओहो।
एटलिस्ट त्यो ग्राउन्ड त हुनु पर्यो भने हामी लागि परेको छौँ सर।
अब अन्तिममा चाहिँ तपाईँले के यो बताइदिनुहोस् कि अब यति खर्च गरिसकेपछि अब चाहिँ खेल्ने लायकको मैदान दमौलीमा हुन्छ त यो वर्षबाट?
मलाई आशा छ एकदम त्यो चाहिँ मलाई एकदम मेरो मनबाट नै हुन्छ जस्तो लागिरहेछ। अनि मेरो मात्रै कुरा पनि होइन, यो त मलाई सबै योजना शाखाबाट मलाई यस्तो गर्नु पर्यो भनेर गरिदिने हो। मैले जे उहाँले गर्नु भन्नुहुन्छ त्यही अनुसारले गर्ने हो, होइन? उहाँले पनि त सोच्नु भयो होला कतिको यो चाहिँ स्ट्यान्डर्ड हुन्छ, कतिको मिट गर्छ भनेर त्यो सोचेर गर्नु भयो होला, होइन? हामीले पनि पैसा त त्यत्तिकै हो कि अहिलेकै उसमा हेर्ने हो भने, टाइम फ्रेममा हेर्ने हो भने, यो उसमा योजनामा हेर्ने हो भने हामीलाई त घाटा लागिरहेछ। 1 लाख रुपियाँमा त्यत्रो माटो फिलिङ गर्नु परेछ, बजेट त्यति छ भन्दा पनि माटोको लागि मात्रै। तर पनि हामी आफ्नो सक्दो प्रयासले गरिरहेका छौँ। मलाई त एकदम आशा छ यो महिना यो वर्ष चाहिँ स्योर पक्का एउटा ग्राउन्ड चाहिँ प्रपर ग्राउन्ड चाहिँ हुन्छ, खेल्न लायकको ग्राउन्ड चाहिँ हुन्छ भन्ने मेरो चाहिँ।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।